1100 रुपियाँ बत्तीको बिल। अब ढाड खुस्किएन। अब मङ्सिर र माघ अलगै छ, हिटर र रड त्यो पानी तताउने कति युज हुन्छ थाहा छैन। Hey guys, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भिडियोमा स्वागत छ। गाइज, आजभोलि भ्लग धेरै नै विक भइरहेको छ मेरो, I know, किनकि मम्मी गाउँ जानु भएको छ, म रुममा एक्लै छु। अनि 12-15 घन्टा ड्युटी भ्याउने, एडिटिङ, भ्लग बनाउने एकदमै टाइट भएको कारणले गर्दा मैले राम्रोसँग भ्लग नै बनाउनु पाएको छैन। दुई दिनदेखि मैले, अस्तिको दुई दिन त मैले भ्लगै हालिनँ, किनकि मैले लगभग 4-5 दिन त भ्लग नै बनाउन पाइनँ होइन। बनाएको भ्लग पनि हाल्नै मन लागेन थियो, नराम्रो भइरहेको थियो होइन। अनि धेरै गज्याङ गुजुङ चलिरहेको थियो होइन। मेरो प्रेसरले पनि अलिकति साथ दिइरहेको थिएन, किनकि प्रेसर अलि हाई भएको थियो। अनि कामको पनि एकदमै सेड्युलहरू पुरै हुन्छ नि यताउता भइरहेको थियो। त्यही भएको कारणले रुममा आयो केही गर्नै भ्याउँदैन, जाडोमा यति गाह्रो हुँदैन। अनि भ्लग पनि एउटै कुरा कति देखाउने भन्ने हुन्छ, अनि टपिक केमा बनाउने भनेर सोचेको हुन्छ, काम अर्कोतिर परिदिन्छ, अर्कोतिर काम गर्दै बिजी भइन्छ। त्यही भएको कारणले राम्रोसँग भ्लगै बनाउनु पाइँदिनँ। अनि आज गुड सटरडे, रुममा पनि अब मेरो रुममै कामै धेरै छ, रुममै काम गरेर बिजी हुन्छु म, बाहिर फेर निस्केर भिडियो बनाउनै पाउँदिनँ। तर रुममा म आज जे जे गरेर भ्लग बनाउँछु तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने आशा छ। जसको आजको काम कुरोतिर लागौँ। बिहान बिहानको भ्यू गाइज, बिहान होइन, अहिले त 10 बज्न लागिसक्यो है, बिजोग छ होइन। बाहिर को हल्ला गरिरहेको छ? रुमबाट जस्ट यस्तो भ्यू देखिन्छ गाइज मेरो होइन। अब यहाँनिर मैले खाना बनाएर खानुपर्ने हुन्छ। मैले हिजो चाउचाउ बनाएर खाएको थिएँ, पाँचवटा जति चाउचाउ ल्याएको थिएँ, यहाँ दुई तिनवटा छ। तर आज चाहिँ के खाउँ भन्ने भइरहेको। अनि मलाई जहाँसम्म लाग्छ अब रुममा म खास के खाउँ भनेर सोचेको छु भन्दाखेरि चाहिँ ढेँडो बनाएर खाउँ भन्ने चाहिँ लागिरहेको मलाई गाइज, तर केसँग खाने भन्ने भइरहेको छ। अब मार्केटतिर गएर टमाटरहरू ल्याएर अचार बनाएर खान्छु कि भन्ने नि भइरहेको। हेरौँ के खान्छु। फेरि आज भेज पऱ्यो गाइज, नै रहेछ। अनि हामी स्पेसल्ली चाहिँ घरमा औँसी पुर्ने यस्तो हुन्छ नि, त्यस्तोमा चाहिँ माछा मासुहरू खाँदैनौँ, किनकि घरमा पहिलेदेखि बारी राखेको होइन, यस्तो यस्तो टाइममा चाहिँ नखाने भन्ने छ। त्यो भएको कारणले मन्दिरहरू पस्नुहुन्छ मम्मीहरू होइन, म छु भने म नि पसिरहेको हुन्छ, त्यही भएर हामी त्यस्तो बेला चाहिँ खाँदैनौँ। त्यही भएर आज म खाँदिनँ भने अनि भेजिटेबलमा के के पर्छ त्यहीहरू खाइन्छ। सो म आज त्यही के बनाउँछु यसले चाहिँ। धारामा पानी मरिहालेछ गाइस है, लुगा भिजाएर राख्नु पऱ्यो भनेको थिएँ। अब कति बेला आउने हो थाहा छैन। म चाहिँ हिँडेँ चोकतिर मास्क सास्क लाएर। बाहिर त घाम लागिरहेको, यति मजा भइरहेको नि, केही ल्याउने भन्ने कन्फ्युजन भएर हिँडिरहेको छु पसल। अब के पाउँछु त्यही लिएर आउँछु अनि बनाउने खाने। यतातिरको भ्यू गाइस यस्तो छ बिहान बिहान, बिहान हुँदैन अहिले 10, 10:30 भइसक्यो होला। यो रह्यो गाइस टमाटर, यहाँ हेरेर लैजाउँ। को छ साउनी साउजी? ए यता भयो, यहाँ भयो गाइस मेरो यो टमाटर, यो दुईजनाको जति। यो कफी पनि लिएर जानु लाग्यो गाइस मैले। यहाँ धनियाँ आउँदैछ, साउजीले ल्याउने हुनुहुन्छ। 10 रुपियाँ मुठा अरे साउजी धनियाँ। ल ठिक छ, अब मुठै 10 रुपियाँको भएपछि कुरो खत्तम। कति भयो टोटल मेरो? तरकारी सरकारी लिएर नि आइपुगिसक्यो रुममा होइन। अनि गाइस बत्तीको बिल उठेछ होइन, मैले बत्तीको अनि फोहोरको पैसा चाहिँ दिएको हुन्न नि त। अब रुम भाडा चाहिँ म के अरे 50-60 हजार एकैचोटि दिन्छु, अनि त्यसबाट मतलब हुन्छ नि 5-6, 3-4 महिनाको एकैचोटि दिन्छु, अनि त्यो सकेपछि मात्रै फेरि कुरा हुन्छ होइन। म 3-4 महिना दिन्न पनि, 3-4 महिना पछि पनि दिन सक्छु होइन, त्यस्तो गरेर दिन्छु। रुम भाडा चाहिँ 3-4 महिनाको एकैचोटि दिन्छु, 3-4 महिना कहिले उधारो पनि बस्छ, त्यस्तै हुन्छ। तर बत्ती पानी फोहोरको चाहिँ म महिनै पछि हिसाब गरेर दिन्छु। अनि मैले आज हिसाब गरेर दिएँ, बत्तीको 1100 रुपियाँ उठेछ, 1100 रुपियाँ बत्तीको बिल। अब ढाड खुस्किएन। अब मङ्सिर र माघ अलगै छ, हिटर र रड त्यो पानी तताउने कति युज हुन्छ थाहा छैन गाइज। घाममा बाहिर देख्नै पाइँदैन नुहाउनको लागि। यहाँ फेरि मैले डिग्री पनि यति चलिरहेको छ अहिले, यति डिग्री सेल्सियस हुन्छ नि, जाडो यस्तो छ भने मुख धुनदेखि लिएर सब थोक पानी 24 घन्टा तताएको तताइ गर्नुपर्छ रुममा हुँदाखेरि। त्यहाँबाट पैसा त कति उठ्ने भयो उठ्ने भयो, अर्को महिना त झन् 1,500-2 हजार जति उठ्ला। मैले 3200सम्म तिरेको छ होइन बत्तीको बिल। अब ढाड खुस्किने भयो। बिहान बिहान अहिले हिसाब गरेँ 1100 रुपियाँ बत्तीको बिल आएछ। अब यही रफ्तारमा बत्तीहरू युज गर्नु भने त धेरै नै उठ्ने भएछ। के गर्नु, युज नगरी पनि राखेन। मेरो त वाइफाई अब 24 घन्टा अन भइरहेको हुन्छ राउटर होइन, त्यहाँबाट ल्यापटप चार्ज गर्नु पऱ्यो, मोबाइल काचाङ कुचुङ त्यो सामान्य नै भयो। तर खाने भनेको त्यो पानी तताउँदा हो। र तपाईँहरू पनि एकदमै अब ग्यासभन्दा बत्ती हुन्छ भनौँ। सो गाइस अब कफी त ल्याएँ मैले होइन, अब बनाएर टेस्ट पनि गरौँ कस्तो रहेछ। यो थर्ड क्लास पऱ्यो कि हो कि कफी त, यो खासै कडा हुँदैन, हाल्नु हुँदैन, हल्का चिनी हालौँ, धेरै कडा हुन्छ। कडा अलिक पानी हाल्नुपर्छ क्या। यो देखाएर चाहिँ अब खाना बनाउनुतिर लाग्ने।
आज कामै रुममा खाने बस्ने मात्रै हुने भयो। लुगा धुउँ, पानी छैन, अब पानी तताएर चाहिँ नुहाउनुपर्छ। के अन्त गाइस, फाइनली खानपिन पनि पाकिसक्यो, कफी खाएर पनि खाना बनाइसकेँ मैले। जस्ट यहाँनिर गाइस तपाईँले देख्न सक्नुहुन्छ टमाटरको चटनी बनाएँ मैले, त्यहाँबाट ढेँडो पकाएँ। अब भने खाउँ है। है, आज त झन्डै 12 बजे त गाइस खाना खाँदा त अनि। आम्मामा अमिलो धेरै, कागती त हाल्यो होइन फेरि, एकदमै बवाल। तपाईँहरूले नि घरमा यसरी बनाएर खान सक्नुहुन्छ है, टमाटरको चटनी बनाएर ढेँडो बनाएर। कसैलाई मनपर्छ भने यो फुड